रिजल्ट आएन। मैले यसको यसलाई गराएर छाडेर यति गरिदियो भने मैले भने जस्तै मैले धेरै सुख नपाए पनि अब अलिक पछाडि आउने स्वास्थ्य मन्त्रीले मेरोमा इक्विपमेन्ट किनिएन, औषधि किनिएन भन्ने कुरा भन्नै पर्दैन। त्यसैले मैले अघि जुन रमेशले सोध्नुभयो काम के हो भनेर भन्ने कुरामा चाहिँ मैले औषधि ठाउँमा पुर्याउने कुरा कति ठाउँ पुर्यायो भनेर कुरालाई गन्ने भन्दा पनि औषधि वा उपकरण खरिदमा वर्षौँदेखि सार्वजनिक खरिदमा स्वास्थ्य मन्त्रालयमा भएको अनियमिततालाई सधैँको लागि बन्द गर्ने नीतिगत सुधार गरे भन्ने कुरा महत्त्वपूर्ण मान्दछु म चाहिँ। त्योभन्दा कतिवटा अहिले चाहिँ औषधि पुर्याउन सकियो भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण त्यो हो भन्ने कुरा हो। त्यो सार्वजनिक खरिदको कुरामा औषधि लगायतका विषयहरूमा हामीले काम सुरु गरिसकेका छौँ, यसको रिजल्ट आउँछ।
हजुर, सार्वजनिक खरिदको विषयमा यहाँले अन्तर्राष्ट्रिय प्रचलनको कुरा गर्नुभयो, तर हाम्रोमा कस्तो प्रचलन भने एकजना वक्ताले हामीलाई यस्तै राउन्ड टेबलमा भन्नुभएको थियो नयाँ पत्रिकामै, जुम्लामा सिडिओले आफ्नो निजी घोडा सरकारलाई बेच्नुपर्ने भएछ, त्यसपछि सरकारले घोडा किन्ने भनेर एउटा नोटिस जारी गर्यो। त्यो कस्तो घोडा चाहियो भन्दाखेरि जुर्रोमा कालो भएको, पुच्छरमा सेतो भएको, चमर भएको घोडा चाहियो भनेर चाहिँ कोटेसन मागेर छ कि त्यो सिडिओको आफ्नो त्यही घोडा त्यस्तै चमर भएको घोडा बेच्नुपर्ने रहेछ, अर्को घोडा अब त्यो कर्णाली अञ्चलमा कतै खोजेर पनि नभेटिने रहेछ। त्यसरी पनि हाम्रो चाहिँ हजुर हजुर
ठ्याक्कै मैले भनेको त्यो स्पेसिफिकेसनमा ठ्याक्कै मेसिनमा पनि त्यही हुन्छ। तपाईँले जुरो भएको भने जस्तै यस्तो भएको यति वर्ष चल्ने जस्तो किन्नु छ ठ्याक्कै त्यही अनुसारको ठ्याक्कै त्यसरी सुरु हुने भयो।
हजुर हजुर,
हो, यसको सोल्युसन हो।
यसको यो सकारात्मक रूपमा चाहिँ यहाँले भन्नुभयो। सचिनजीले प्रश्न सोध्नुहुन्छ।
मेरो प्रश्न चाहिँ तपाईँ कृषि तथा जलस्रोत समितिको सभापति हुँदाखेरि तपाईँका बैठकहरूमा धेरै सहभागी भएको थियौँ र त्यति बेला जुन तपाईँहरूले निर्देशन दिनुहुन्थ्यो, खास गरी त्यति बेला अब ऊर्जाको क्षेत्रमा ती निर्णयहरू चाहिँ कार्यान्वयन नहुँदाखेरि त्यहाँ चाहिँ धेरै यो संरचनागत समस्याको कुराहरू धेरै उठेको थियो र तपाईँहरूले निर्देशन दिँदाखेरि पनि ती कुराहरूमा जोड दिनुभएको थियो। अहिले तपाईँ ठ्याक्कै मन्त्री भएर जुन एक्जिक्युटिभ पद त्यति बेला निर्देशन दिँदाखेरि र अहिले एक्जिक्युटिभमा जाँदाखेरिको त्यो तारतम्यता त्यो कस्तो पाउनुभयो, एउटा त्यो रह्यो। र अर्को कुरा तपाईँले अघि धेरै पोलिसी रिफर्मको कुरा गरिरहनु भएको छ र हामीले पनि हेर्दाखेरि ओभरअल रूपमा देशको डेभलपमेन्टदेखि लिएर यो स्वास्थ्य क्षेत्रको नीतिमा धेरै एनजिओ आइएनजिओहरूको इन्फ्लुएन्स देखिन्छ र कतिसम्म भने स्वास्थ्यका नीतिहरू बनाउँदा पनि एनजिओकै उनीहरूका इन्ट्रेस्ट अनुसार हालिमुहाली चाहिँ देखिन्छन् र हामीले पाएको जानकारी अनुसार कतिपय आइएनजिओहरू त त्यही स्वास्थ्य मन्त्रालयमै अड्डा जमाएरै बसेको भन्ने किसिमका जानकारीहरू पनि आएका छन्। यसलाई रोकेर जुन अघि तपाईँले भने जस्तै वास्तविक रूपमा जुन नेपालीले स्वास्थ्य सुविधा पाउने गरी चाहिँ त्यो उनीहरूको दबाबलाई झेलेर अथवा त्यसलाई सामना गरेर नेपाली जनतालाई वास्तवमा उनीहरूको जीवन स्तर अथवा उनीहरूको स्वास्थ्य स्तरमै सुधार गर्ने गरी नीति बनाउँछ भन्ने कुरामा तपाईँ कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
सचिव, जस्तो मलाई चाहिँ त्यो समितिको सभापति भएर काम गर्दाखेरिको 1.5-2 वर्षको जुन अनुभव रह्यो, त्यो अनुभवले नै अहिले मलाई धेरै ठुलो मद्दत गरेको छ। त्यो अनुभवले के कुरामा सिकायो भने त्यतिखेर पनि हामीले उठाउँदै आएको प्रश्नहरू, संरचनागत पोलिसीको कुराहरू, यो भयो भने यो रिजल्ट आउँछ भन्ने कुराहरू उठाएको त्यो खालको ओरिएन्टेसन भएकोले यहाँ पनि यो अस्पतालको शौचालय किन फोहोर भयो, अब शौचालय सफा गर्न जानुपर्छ भनेर आफै झाडु बोकेर यो हस्पिटलको शौचालय सफा गर्न जाने वा चाहिँ ओभरअल हस्पिटल सिस्टम के रहेछ भनेर हेर्ने कुरा भनेर भन्दै गर्दा त्यहाँ काम गरेकोले हस्पिटल सिस्टम कस्तो रहेछ भनेर हेर्नुपर्छ भन्ने कुरातिर सिकायो। तर फरक चाहिँ के कुरा मैले पाएको छु यहाँभित्र बसेर काम गर्दै भन्दा भन्ने कुरामा चाहिँ टिम। अब यो मेरो टिम भनेपछि मेरो सचिव लगायतको मेरो सिङ्गो मन्त्रालय मेरो टिम हो। त्यो अहिले मैले गर्न खोजेको रिफर्महरूको कुराहरूमा त्यो टिमलाई पनि मैले सँगसँगै लिएर आउन सकेँ, मैले उनीहरूलाई कन्भिन्स गर्न सकेँ, एस्योर गर्न सकेँ, एउटै पेजमा लिएर आउन सकेँ भने रिजल्ट आउँछ। त्यहाँ बसेर सभापति भएर भन्दै गर्दा 5 दिनमा यो गरेर ल्याउनुहोस् भनेर भन्न बडो सजिलो थियो, छैटौँ दिनमा बोलाएर किन भएन भनेर भन्न सजिलो थियो। उसले आएर 5 दिनमा मलाई फलानले सहयोग गरेन, ढिस्कानले सहयोग गरेन, यो मिलेन त्यो मिलेन भनेर भन्नै पाउँदैन थियो। त्यो त तपाईँको कुरा हो नि भनेर भनिदिन सजिलो हुन्थ्यो। अब अहिले त्यो 5 दिनको दुःख चाहिँ आफूले बेहोर्नु परेको छ, यसको अनुभव चाहिँ। दोस्रो विषयको सन्दर्भमा स्वास्थ्य मन्त्रालयमा करिब करिब 80 जना डोनर्सहरू स्वास्थ्य मन्त्रालयमा संलग्न हुनुहुन्छ। एउटा पार्ट चाहिँ हेर्नुपर्छ, नेपालमा यहाँ मात्र होइन, ग्लोबल्ली यो दाताहरूको बाहिरको देशहरूको सबै थुप्रैहरूको कमिटमेन्ट नभएको भए, रिसोर्स नभएको भए नेपालले यत्रो ठुलो एचिभमेन्ट गर्न सक्दैन। जस्तो उदाहरण हो, अहिले हामी दुईवटा अहिले नेपालमा सबै बच्चाहरूलाई खोप दिइसक्ने भन्ने छ हाम्रो। दुईवटा तिनवटा खोप हामी थप्न खोज्दैछौँ। अब त्यो खोप अहिले थपेपछि अहिले हाम्रो बच्चाहरू जन्मिँदै गरेको बच्चाहरूले त्यो खोप लगाउन पायो भने कतिसम्म छ भनेदेखि भने इभन पाठेघरको मुखको क्यान्सरदेखि लिएर थुप्रै कुराहरू अहिले अगाडि खोप दिन सक्ने अवस्थामा आइसक्यो। हाम्रो पैसाले सक्दैनौँ हामी, हामीलाई दाताहरू चाहिन्छ। थुप्रै कुराहरूमा हाम्रो उहाँहरूको धेरै ठुलो सहयोग छ, त्यसलाई हामीले एक्नोलेज गर्नुपर्छ। तर तपाईँले एकदम ठिक कुरा के भन्नुभएको भनेदेखि भने त्यो दाताहरूलाई सहयोग कसरी लिने, ठिक ठाउँमा कसरी राख्ने भन्ने कुराको दोष उतातिर दिने भन्दा पनि हामी ठिक ठाउँमा रहने कुरा सबभन्दा महत्त्वपूर्ण हो। जस्तो अहिले मैले हिजो मात्र दाताहरूसँग छलफलमा मैले भने, मैले यसो आएर स्वास्थ्य मन्त्रालयको सबै कागजहरू पल्टाएर हेरेको 2500वटा स्वास्थ्य चौकी बनाउन बाँकी रहेछ। वर्षको कतिवटा बनाउने भनेको वर्षको 200वटा बनाउने, 12 वर्ष त स्वास्थ्य चौकी बनाउन लाग्ने भयो। अनि अस्पताल बनाउने, अरू बनाउने, अरू पनि निर्माणको मागहरू हेरेको, अवस्था हेरेको 50 वर्ष त स्वास्थ्य चौकी र भवनहरू मात्रै बनाउने हाम्रो कार्यक्रम रहेछ, म्याथमेटिक्स गरेको। अनि त्यो भवनको कुरा भयो, भवन बनाइसक्दा भवन मात्र बनाएर त भएन। अहिले एचए हुनुहुन्छ, अनमी हुनुहुन्छ, अब त्यो हेल्थ पोस्टमा त अब त्यहाँ गएर कोही मान्छेले यसो रगतको परीक्षण गराउनु पर्यो, सामान्य एक्सरे गर्नु पर्यो, त्यो उपकरण कतिवटा पुर्याउने योजना छ भनेर हेरेको वर्षको 25वटामा, अर्को 50 वर्ष उपकरण पुर्याउनु लाग्ने रहेछ। अनि यो के कतातिर जानु खोजेको, के गरेको यो भन्ने कुराकानी गरेपछि मैले उनीहरूलाई राखेर हिजो भने सक्यो अब यो 5 वर्षभित्रमा नेपालको सबै स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, अस्पताल सबैको भवन बनाउने भन्ने कुरा अब नेपालमा 5 वर्ष मात्रै हो। 5 वर्षभित्रमा बनाउने हो, सक्ने हो, त्यसपछि हाम्रो त्योभन्दा पछाडि हाम्रो भवनको योजना रहँदैन। त्यो बनेको भवनभित्र दिनुपर्ने जुन परिभाषित सेवा छ त्यसको लागि चाहिने उपकरण पनि भवनसम्मै पुर्याउने हो भनेपछि सबैजनाले यो हुन्छ र भनेर भन्नु। मैले हिजोदेखि काम सुरु गरेँ, कति पैसा लाग्छ निकाल भनेर भनेको छु। अब यो बनाइसकेपछि अब म स्वास्थ्य मन्त्रीको तर्फबाट ल मेरो 5 वर्ष योजना यति छ, मलाई यति खरब लाग्छ, यति अरब लाग्छ, हामीसँग यति पैसा छ, तिमीले कति पैसा दिने हो, यो हो मेरो कार्यक्रम, म यसरी जान्छु, म यति वर्षभित्रमा यहाँ लान्छु, यो हेल्थ मैले भने म डक्टर पुऱ्याउने काम मेरो हो, मैले अहिले भनेको पोलिसीबाट पुऱ्याउँछु, मलाई भवन बनाउन पैसा पुग्दैन, तिमीले पैसा मद्दत गर्नुपर्छ। यसरी मेरो प्राथमिकता के हो भन्ने कुरा मैले निर्धारण गरेँ भने मैले त्यहाँ लिएर जाने भएँ। यसमा प्रब्लम के रहेछ, यो पनि म सजिलै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, तपाईँले सोध्नु अनुभवको यो कुरा हो। के रहेछ भन्दै भने यो नीति बनाउने कुरा कुन डिरेक्सनतिर जाने भन्ने कुरा चाहिँ राजनीतिक नेतृत्वले पुरै छोडेको हुँदो रहेछ। यो चाहिँ कसको काम भयो भन्दै भने कि बाहिर गैर सरकारी संस्थाहरूको काम भयो, डोनर्सहरूको काम भयो वा ब्युरोक्राटको काम भयो। हाम्रो काम चाहिँ डे टु डे काम गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, अहिले तपाईँले भने एक्सन गर्ने, हाम्रो काम चाहिँ त्यो हो। पोलिसीको काम कसले गर्ने, डिरेक्सन कसले गर्ने भनेको चाहिँ अरू कसैले गर्ने। मैले यसबारे पहिलोचोटि अब्जेक्ट गरेँ, 14औं यो आवधिक योजनाको सकिसक्यो भनेर मन्त्रालयमा आउनुभयो साथीहरू सक्यो। अनि मैले भने त्यो कसले को गरेर सक्यो, मैले त भागै लिनु पाएको छैन, मेरो कुरा सुनाउनै पाएको छैन, मैले योजना आएको सहसचिवलाई बोलाएर भने म को, म यहाँ सरुवा बढुवा गरेर बस्ने मान्छे हो, म मन्त्री हो, स्वास्थ्य मन्त्री। अब अनि अबको 3 वर्ष कतातिर जान्छ नेपालको स्वास्थ्य क्षेत्र भन्ने बारेमा सचिवजी आउनुभएको थियो अनि अरू प्रशासनको मान्छे आउनुभएको थियो, सकियो भनेर। म मेरो सहभागी चाहिँदैन, म हो नि राजनीतिक नेतृत्व त, मैले हो नि त्यहाँ छलफल गर्ने भनेको। योभन्दा पहिले कहिले पनि मन्त्री यस्तोमा आउने चाहनुहुन्न थियो, यसमा रुचि नै थिएन, त्यसैले हामी त बोलाउने परम्परै छैन, बोलाएनौँ भनेर भन्नुभयो। मलाई चाहियो पेपर भनेर मैले पेपर मागेर त्यसमा मेरो इनपुट्सहरू यो छ भनेर उहाँहरूसँग अहिले कुराकानी गरिरहेको छु। यो के कारणले गर्दाखेरि भएको भनेको तपाईँले भनेको ठिक हो। यो अब हामीले नै छोड्यो, पोलिटिकल लिडरसिपले पोलिसीको कुराहरू यो कुराहरू चाहिँ मेरो कुरा होइन भनेर छोडिदिएपछि त्यो ग्यापमा को आउँछ त, त्यो ग्यापमा आउँछ। त्यसैले अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको एउटा मेजर काम भनेको त्यसलाई हामीले मन्त्रालयमा फर्काएको छौँ। अब हाम्रो टेबलमा, मन्त्रालयको राउन्ड टेबलमा बसेर हिजो गऱ्यौँ, उहाँलाई पटक पटक बोलाएको छौँ, छलफल गरेका छौँ। हामी बाहिर आउँदैनौँ, त्यहाँ आउँछौँ, बोलाएको छौँ, छलफल गरेका छौँ, त्यहाँबाट निष्कर्ष निकाल्छौँ। हाम्रो कोसिस त्यहाँ।
हजुर, जनार्दन बाजी।
हजुर नमस्कार। मेरो चाहिँ अघि मन्त्रीजीले धेरैचोटि रिफर्मको कुरा गर्नुभयो। एउटा रिफर्मको, पोलिसी रिफर्मको कुरा, दोस्रो चाहिँ रेगुलेसनको कुरा गर्न खोजेँ मैले। पहिलो चाहिँ यहाँ पनि उदारवादी अर्थव्यवस्था पक्षधर भएको हिसाबले हामीले चाहिँ रिफर्म भनेपछि सरकारको रोल, प्लेयरको रोल चाहिँ सकेसम्म घटाउने र चाहिँ रेगुलेटरको रोल चाहिँ बढाउने भनेर बुझ्छौँ। तर हाम्रोमा अब स्वास्थ्य अस्पताल नै बाहिर निजी क्षेत्रलाई दिने मात्रै दिने भन्ने त अलिक कल्पना बाहिर कुरा हो, तर अरू रोल घटाउन सकिन्थ्यो होला। फर इक्जाम्पल औषधिमा हरेक वर्ष टेन्डर गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने हुन्छ। त्यो कुरा चाहिँ डक्टरले प्रेसक्रिप्सन लेखिदिने, प्राइभेट सेक्टरको चाहिँ एउटा फार्मेसीबाट चाहिँ औषधि किन्ने, यदि उसले चाहिँ त्यो स्पेसिफिकेसन अनुसारको औषधि नकिने भएदेखि कारबाहीको भागीदारलाई गराउने भनेर नियम आउन सकिन्थ्यो होला। भनेको सरकारले गर्ने काम घट्यो नि त, टेन्डरको काम घट्यो, एउटा प्रशासकले चाहिँ पैसा खाने यहाँ त्यहाँ गर्ने सब घट्यो नि, त्यसपछि टाउको दुखाइ त हट्यो, त्यो गर्न सकिन्थ्यो होला। अर्को चाहिँ यो फ्रेन्च इकोनोमिस्ट जाँ तिरोल भन्ने छन्, 2 वर्ष अगाडि नोबेल प्राइज पाए। उनले चाहिँ गभर्मेन्ट रेगुलेटरहरू कमजोर भए उनीहरूले चाहिँ जान्दैनन् भनेदेखि प्राइभेट सेक्टरका प्लेयरहरू चाहिँ एकदमै बाठा हुन्छन्, उनीहरूले चाहिँ नि गभर्मेन्टलाई पनि झुक्याएर आफ्नो कुरा चाहिँ नि लागू गराउँछन् भन्ने छ। हाम्रो हेल्थ सेक्टरमा गोविन्द केसीले अनसनपछि चढ्नुपर्ने अथवा चाहिँ यी अतिथिहरू आउने एजुकेसनका कुराहरू सबै हुनेमा चाहिँ गभर्मेन्टले आफ्नो भूमिका राम्रोसँग प्ले गर्न नसकेको कारणले भइरहेछ कि त्यहाँतिर पनि सोच्नुपर्छ कि हामी चाहिँ एउटा चाहिँ पिसमिल बेसिसमा प्रब्लम यहाँ यहाँ छ भनेर चाहिँ कुनै मेडिकल कलेज अथवा कहीँ हेर्नुभन्दा पनि गभर्मेन्टले चाहिँ कसरी चाहिँ आफ्नो रेगुलेटरी क्यापासिटीलाई चाहिँ अझ बलियो बनाउने भनेर सोच्नुपर्छ कि। Thank you.
म तपाईँको कुरासँग म एकदमै पछिल्लो कुरासँग एकदम सहमत छु। मैले रिफर्म भनेर भन्दै गर्दाखेरि मेरो भनाइ नै के हो भने गभर्मेन्टले सबै कुरा पुर्याउने भन्ने भएको गभर्मेन्टको नाम प्रोभाइडमेन्ट हुनुपर्थ्यो, सबै कुरा प्रोभाइड गर्ने नामै गभर्मेन्ट भनेपछि गभर्न गर्ने हो। त्यसैले जस्तो म त्यो कुरामा एकदम क्लियर पनि छु, प्रत्येक नागरिकले सर्वसुलभ स्वास्थ्य सेवा प्राप्त गर्ने भनिसकेपछि त्यो स्वास्थ्य सेवा दिइरहेको निकाय चाहिँ अनिवार्य रूपमा सरकारी निकाय नै हुनुपर्छ भन्ने कुरा बुझाइ गलत हो। परिणाममा के हुनुपर्छ भन्दा उसले सर्वसुलभ स्वास्थ्य सेवा पाएको हुनुपर्छ। त्यो दिने निकाय जो पनि हुनसक्छ। फर that matter तपाईँले औषधि भनेको कुरादेखि लिएर सबै विषयहरूमा विभिन्न कोणहरूबाट हेर्न सकिन्छ। त्यही कुरालाई लिएर अहिले त्यहाँ फेरि पोलिसीको कुरा आउँछ। अहिले मैले state non state partnership policy भनेर त्यसमा ड्राफ्ट बनाएको रहेछ, कहाँ फालेको रहेछ, त्यसलाई ल्याएर फेरि त्यसलाई रिभाइज गरेर त्यसमा काम गरिरहेको छु। यो यसले एउटा ठुलो फ्रेमवर्क बनाउँछ, त्यो फ्रेमवर्कले पार्टनरसिपको बाटो खोल्छ। जस्तो अहिले पार्टनरसिपहरू एनजिओसँग एकदम राम्रोसँग भएको रहेछ हामी कहाँ, जस्तो आँखाको सन्दर्भमा सरकारले आँखामा केही कामै गर्दैन नि, सबै एनजिओजहरूले गर्छ। अब अहिले तपाईँहरूले अस्ति दोलखाको एउटा काण्ड सुन्नुभयो, पोसिबल हेल्थ भन्ने छ हाम्रो, त्यो पोसिबल हेल्थले राम्रो काम गरेको छ अछाममा। उसलाई हामीले एउटा स्वास्थ्य संस्था नै एउटा अस्पतालै जिम्मा दिएका छौँ। त्यो अस्पतालमा खर्च गर्ने जति पैसा उसलाई कसलाई दिन्छौँ भन्दा उसलाई दिन्छौँ। हामीले इन्डिकेटर्स बनाएका छौँ, त्यो इन्डिकेटर्स अनुसारले काम गरे पैसा पाउँछ, नभए हुँदैन, पर्फर्मेन्स बेस्ड हुन्छ। अब ठ्याक्कै त्यही मोडालिटी अहिले हामी कोसँग गर्न खोजिरहेको छौँ भने केही प्राइभेट हस्पिटलसँग गर्न खोजिरहेको छौँ। हाम्रो शर्तहरू छ, हामी रेगुलेटर हो, हामीले यो यो इन्डिकेटर्सहरू हो, यसको रिजल्ट आयो भने।